आज म बफको अचार बनाउन गइरहेछु। ल हेर्नुहोस् है। ल यसलाई चाहिँ अब यसरी पिस पिस मसिनो पारेर, यसरी पिस पिस सानो सानो पारेर काटियो। अब यसलाई तेलमा तार्नुको तयारी हुँदैछ। ल अब यसलाई चाहिँ यसरी तेलमा तार्ने, यसलाई तारेर रातो बनाउने अनि अचार। ल यो चाहिँ अब यस्तो रातो बनाएँ खर्याएर। अब म यसलाई अब मेरो चाहिँ अब यसलाई अलिअलि गरेर सिलौटोमा कुट्छु, यसरी ढुपढुप बनाउँछु, छ्याकछ्याक बनाउँछु। अनि छ्याकछ्याक बनाएर यसमा चाहिँ सजिलो रस पस्छ, यसमा चाहिँ सबै रस पस्छ, नकुट्दा पनि हुन्छ। तर म चाहिँ अब यसरी पिठो बनाएर यसलाई अलिअलि किचाउँछु यसरी। अब यो चाहिँ लसुन र अदुवा, यसलाई चाहिँ म रातो रातो फ्राई गरेर हाल्छु। यो कबारे खोर्सानी, यो पिसेको अदुवा लसुनको पेस्ट, यो नुन भइहाल्यो, यो गरम मसला, यो चाहिँ धनियाँ र जिराको पाउडर हो, यो बेसर हो। यो चाहिँ बुहारीले चाहिँ कुट्दैछिन्।
गरम मसला।
यसरी कचकच पार भने धेर नपार है, धेर भयो। क्याचक्याच नपारेर ठिक्कको मात्रै क्याचक्याच पार्ने। अनि है अब यो अमिलोको चुक छ, यो नि अमिलो पनि हाल्ने हो। ल यस्तै छ। यहाँ पकाइन्छ दिदी एकछिन। ल अब ल अदुवा लसुनको यसरी रातो बनाएर निकालेँ मैले। अब मासु किचाएर रेडी भयो। अब अचारलाई सबै थोक रेडी छ यहाँ। अब सबै थोक रेडी छ। अब अचार बनाउनुलाई रेडी भयो सबै थोक। अब मैले ल पकाउने मसला हालेँ। अब यसमा जिरा पनि हालेँ। जिरा हालेँ। अब म यसलाई मसला हाल्छु। ल अब पिसेको मसला हालेर तेलमा अब यसलाई म रातो हुने गरी पकाउँछु।